एउटा मिठो कथा दिन्छु। संसारमा हर वस्तु नश्वर छ, अर्थात् नाश मान्छ। केही वस्तु सत्य छैन। यो वस्तु त धेरै टिकाउ हुने हो, यो त कहिले नाश हुँदैन भन्नै पर्दैन। हाम्रा आँखाले जति देखिया छ, कानले जति सुनिया छ, ती सबै वस्तु नाश मान्छ। यो कस्तो भने त्यो कुरो मनुष्य लागु हुन्छ। यो मनुष्य शरीर पनि नाश मान्छ। अब यहाँ कुरो के आयो भने पुरानो नाश हुने, नयाँ आउने। त पुरानो नाशै नहुने भने नयाँले ठाउँ पायो त? यो सानो संसारमा अट्यो त? त्यस हुनाले त्यो पुरानो नाश भएर जाने, नयाँ आइरहने, पुरानो नाश हुने, नयाँ आउने, संसारको यो नियम यो आइरहन्छ। यस विषयमा एउटा दृष्टान्त छ। एउटा कुमाले भगवान् शिवको भक्त रहेछ। भक्त भएपछि एक दिन शिवले दर्शन दिनुभएछ, बाउ के वरदान माग्छस् माग भन्नुभएछ। कुमालेले भनेछ, प्रभु मैले बनाएका ती माटाका हाँडी गाग्राहरू ती मकलेहरू जम्मै हुन्छ नि, मान्छे किनेर त लान्छन्, तर तैँले बनाएको ज्यादै छिटो फुट्दो रहेछ, अब तँसँग नकिन्ने भनेर एकदम मलाई त्यस्तो सिकायत आउँछ। अनि मलाई बडा दिक्क लागेछ, प्रभु हजुर खुसी हुन्छ नि, मैले बनाएका ती हाँडी गाग्रा घ्याम्पा माटाका केही पनि नफुटुन् भनेपछि भगवान्ले तथास्तु भनिदिनु भएछ। भगवान् शिव गएपछि अब नभन्दै के भएछ नि, उसले बनाएर बेचेको माटाका भाँडा फुट्दै नफुट्ने, फुट्दै नफुटेपछि त्यो त सधैँ थाहै जस्तो भयो। अनि त्यहाँदेखि त उसको घरमा त भोकमरी पो भएछ, अनिकाल पो लाग्यो, को आउने किन्न, अब फुटेकै छैन, फुट्या भए पो किन्न आउनु। नभएपछि उसले भन्यो, मैले ठुलो भुल गरेछु भगवान्सँग यो मागेर बर्बादै गरेछु मैले, अब म त खानै नपाउने भएँ भनेर। अनि ए भक्त थियो, अनि एक दिन भगवान्को चिन्तन गर्छ, भगवान् आउनुभएछ, के छ बाबु भन्दा, प्रभु बर्बाद भइगयो नि, त्यो पुरानो त नाशै हुनुपर्दो रहेछ प्रभु, त्यो भगवान्को विधान रहेछ त्यो नाश हुने, त्यो नभए त बर्बाद। मैले हजुरसँग मेरो हाँडी गाग्रा चाहिँ नफुटुन् भनेको थिएँ, हजुरले तथास्तु भन्नुभयो, कोही किन्न आउँदैन, अनि नफुटेपछि किन आउनु प्रभु, मेरो घरमा त परिवारले खान पनि पाएनन् प्रभु, मलाई कृपा गर्नुपर्छ हजुरले, त्यस हुनाले त्यो मेरो हाँडा गाग्रा फुटुन्, त्यो हजुरको त्यो वरदान हजुरले वापस लिनु पर्यो, फिर्ता लिनु पर्यो भनेपछि भगवान्ले भन्नु त्यस्तै हुनेछ, मैले फिर्ता लिएँ भनेपछि त्यस हुनाले त्यहाँदेखि ती भाँडा फुट्न थालेछन्, उसको बिक्री चल्यो। र यही कुरा बुझ्नुपर्छ, पुरानो वस्तु नाश हुनै पर्छ, नभए नयाँले ठाउँ पाउँदैन। त्यस हुनाले ईश्वरले यो बडा मिलाएर नै बनाएको छ भन्ने यो दिव्य ज्ञान हो। आज हजुरलाई दिएँ, अगाडि फेरि भोलि दिन्छु।